अब के गर्नुपर्ने? अनि यही बुझाउनलाई हो क्या। कहिलेको हो? त्यसो भए त त्यो यसमै हुन्छ। 80 81मा हुन्छ। उता दबाउनु माथि।
त्यस्तो हामीले अलिकति व्यावहारिकताको हिसाबले 55सम्म हेर्दै भनेको अवस्था पनि छ।
Hello guys, welcome back to my channel. आज चाहिँ म तपाईँलाई अनलाइनबाट कसरी चिटको पैसा तिर्ने अनि देखाउन गइरहेको छु। पहिला सुरु हामी इसेवामा जाऊँ। इसेवामा गएर नेट कनेक्ट हुनु पऱ्यो। त्यसपछि गभर्मेन्ट एजुकेसन होइन, गभर्मेन्ट पेमेन्टमा जाऊँ। ट्राफिक फाइन भन्ने छ यहाँ। फिस्कल इयरमा चाहिँ 80 81 भर्खरै भएको, प्रोभिन्स काठमाडौँ भइहाल्यो। सो डिस्ट्रिक्ट काठमाडौँ नै भइहाल्यो। चिट नम्बर चाहिँ हाल्नुपर्ने छ। यो चाहिँ तपाईँको चिटमा आउँछ। क्युआर सिस्टम पनि राखेको रहेछ क्या। यो चाहिँ मेरो चिट भइहाल्यो। सो चिट नम्बर भनेको चाहिँ तपाईँको यो नम्बर रहेको छ है, 579341। अनि प्रोसिड गरौँ। सो देख्न सक्नुहुन्छ मेरो नाम साम सबै आइसकेको छ। 500 रुपियाँ चिट लागेको छ ओभर स्पिडको। सो 40मा मैले 48 भन्नुभएको थियो के अरे, रेडार गन देखाएर त्यस्तो लागेको थियो। त्यो दिन फेरि मैले क्यामेरा पनि लगेको थिएन। सो प्रोसिड गरौँ। यो पनि मैले फर्स्ट टाइम गर्दैछु। सो पेमेन्ट कन्फर्म इसेवा वालेटबाट, ओके। सो पेमेन्ट भइसकेको छ गाइज। अब यसलाई मैले स्क्रिनसट गरौँ। ल 500 रुपियाँ काटिसकेको छ। यहाँबाट हामी जान्छौँ बगी खान। सो यो चिट चाहिँ मेरो बुढानीलकण्ठमा काटेको थियो। 45 50को राउन्डमा थियो जस्तो लाग्थ्यो, तर रेडार गनमा चाहिँ 58को स्पिड देखाइरहेको थियो। त्यत्रो स्पिड त चला जस्तो त लागेको थिएन, क्यामेरै लगाएको थिएन। क्यामेरा लगाएको भए रेडारले हल्का बढी देखाउनु रहेछ कि जस्तो लाग्थ्यो। सो 500 रुपियाँ झम पार्दै अहिले भुकी खान जाँदैछौँ। अहिले चाहिँ 2 बजिसकेको छ। ओ हेलिकप्टर ल्यान्ड गर्दैछ क्या। पुलिसको ठाउँमा भएर होला गाइस, ट्राफिक पुलिसको होला, चाबी पनि यहीँ छोडेर गयो। बाफ्रे, बरु यो बाइकहरूलाई बेचे हुन्थेन र। सर यो अनलाइन चिट तिरिसक्यो, अब के गर्नुपर्ने? अनि यही बुझाउनलाई हो क्या, यही देखाउनलाई के गर्नुपर्छ अनलाइन चिट गर्दाखेरि के गर्नु, यही बुझाउनलाई हो। अनलाइन मैले तिरिसकेँ, अब चाहिँ के गर्नुपर्ने हो? ओभर स्पिडमा क्लास गर्नुपर्छ के के भन्नु? त्यो अब कि रिसिट निकाल्नु पर्ने हो कि के त्यही देखाउने हो? ए हस् ल, धन्यवाद सर। सो पहिला सुरु टोकन लिनु पर्ने रहेछ सोधपुछ कक्षामा। यहाँ रहेछ टोकन लिने। टोकन लियौँ, टोकन उता दबाउनु माथि। क्लास लिने कता? ए हस् हस्। सो यहाँ रहेछ class.
A few moments later.
So भर्खरै क्लास लिएर आइसकेको छौँ। आउने हो कता आउने हो? सोध्नु त, मैले त्यही सोध्नु। कसुर अनुसार हुन्छ कतिचोटि गऱ्यो भनेर भएन सर। ल धन्यवाद। सो पाइसकेको छ। ल कहिलेको हो? त्यसो भए त त्यो यसमै हुन्छ। 80 81मा हुन्छ। तर न के के आउँछ होइन, स्पिड लिमिटको 500 नै हो। त्यो कतिचोटि गऱ्यो भन्नेमा हुन्छ क्या। एकचोटि राम्रोसित चेक गरेँ, त्यो तिम्रो नाम आयो कि आएन। खास गरी 500 नै हो, मेरो पनि त्यही हो। सुरुमा 500 लिन्छ, त्यसपछि अर्कोचोटि गऱ्यो। मेरो 56 थियो बुढानीलकण्ठ।
पनि हान्दो रहेछ है।
अहिले त जताततै क्या रेडार, मलाई पनि थाहा थिएन। सो यो चाहिँ 6 नम्बरमा रहेछ। लाइसेन्स पाइसकेको छु। लाइसेन्स लिनलाई चाहिँ यतापट्टिको ढोका र बिल बुक लिन चाहिँ यता रहेछ। सो सकिसकेको छ। एउटा क्वेसन सोध्नु पर्ने थियो, त्यो पनि सोधिदिइहालौँ ट्राफिक सरलाई भेटेर। सर एउटा क्वेसन सोध्नु पर्ने थियो क्या यो स्पिडको बारेमा क्या। जस्तो कि स्पिड लिमिट 50 छ भने होइन, रेडार गर्ने हान्दाखेरि 52 आयो या 53 आयो, त्यसमा चाहिँ उस हुन्छ कि त्यसमै काटिन्छ?
50 स्पिड लिमिट भयो त 50 कटेपछि काटिहाल्छ।
काटिन्छ होइन? हो, त्यो त्यही थियो।
कानुनै 50 भनेपछि
ए 55सम्म हुने भन्ने त्यस्तो चाहिँ छैन होइन?
त्यस्तो हामीले अलिकति व्यावहारिकताको हिसाबले 55सम्म हेर्दै भनेको अवस्था पनि छ।
ए
त्यहीँ खटेको ड्युटीको तजबिज हो क्या त्यो।
ए ए ए हस्, ल धन्यवाद सर।
कानुनले त 50 मात्रै दिएको छ नि त। त्यो।
देखिहाल्नुभयो, धेरै केही उस गर्नु पर्दैन, लाइसेन्स आइसकेको छ। 500 रुपियाँ चुना लाग्यो। सो सजिलै रहेछ, मैले देखाएकै स्टेपहरू देखिहाल्नुभयो। धेरैजना मान्छेहरू कन्फ्युज गर्नु रहेछन्, त्यही भएर मैले पनि यो भिडियो बनाएको कारण पनि त्यही हो। सजिलो, लाइनको त्यो पैसाको लागि ल्याङल्याङ गर्नु परिरहेन। वाउ वाउ वाउ, भर्खरै लाइसेन्स पाइसकेको छ, फेरि लाइसेन्स गुमाउनु बेला हुन्न, फेरि चिट काट्ने बेला मेरो त फितै लाउनु बिर्सेछु। केयरफुल है गाइस, केयरफुल। सो लाइसेन्सको पहिला दिइहाल्नुहोस्, अनलाइनबाट तिर्नुहोस्, तपाईँको नाम आउनुपर्ने हुन्छ त्यहाँ। एकचोटि कसुर गर्नुहुन्छ भने 500, त्यसपछि बढ्दै बढ्दै आउँछ 1000 हुन्छ। अर्कोचोटि फेरि समात्नु भयो भने 1500 आउँछ, 15 आयो हो। मापासेमा चाहिँ तपाईँको 1000बाटै स्टार्ट छ क्या, मापासेमा त प्वाल पनि पर्छ तपाईँको लाइसेन्समा, यदि ख्याल गर्नु भएन भने। त्यही त तपाईँ आउने, टोकन लिने, टोकन लिएर चाहिँ क्लास बस्नुहोस्। क्लास लिइसकेपछि तपाईँलाई त्यो उस फिर्ता दिन्छ। तपाईँले चाहिँ आइडेन्टिटी धन्य मसित अर्को कार्ड पनि थियो र तपाईँ हो भनेर चिनिने एउटा आइडी कार्ड पनि चाहिन्छ। लाइसेन्स त तपाईँको लैसकेको हुन्छ, एउटा एक्स्ट्रा पनि बोक्नु होला। क्लास लिइसकेपछि तपाईँलाई चाहिँ 6 नम्बरमा जानुपर्ने पनि हुन्छ। लेन्स क्रस गर्नु, लेन र मापासे छ भने 5 नम्बर हो, स्पिडहरू अन्य कसुरहरू छ भने चाहिँ 6 नम्बरमा जानुपर्छ। 6मा पनि एउटा बिल बुकको लाइन छ, एउटा लाइसेन्सको लाइन हुन्छ, त्यहीँ लेखा हुन्छ। लेफ्टवाला चाहिँ बिल बुक, राइटवाला चाहिँ लाइसेन्सको हुन्छ। धेरै कुर्नुपर्ने हुन्न, आधी घन्टाको क्लास लिएर चाहिँ तपाईँ आनन्दले फर्किन सक्नुहुन्छ। यति नै थियो गाइस। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अन्य भिडियोहरू पनि आउनेछ। Thanks for watching.